किनभने मिडिया भनेको जनताको लागि हो, जनता सामु एउटा साँचो कुरा यहाँले बाहिर ल्याइदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु।
पूर्ण दर्शक श्रोताप्रति सधैँ कृतज्ञ छु र रहिरहनेछु। पछिल्लो समय जसरी मिडियामा म र मेरो जीवन सङ्गिनीको सम्बन्ध विच्छेदलाई लिएर समाचारहरू बनेका छन्, ती सबै मेरो परिवारको आत्मसम्मान विपरीत छन्। त्यसैले समाचारलाई विश्वास गरी मेरो परिवारप्रति कुनै पनि नकारात्मक टिप्पणी नगरिदिनु हुन सबैमा अनुरोध गर्दछु।
पानीमा आगो बलेको देख्छु, म पागल भए कि यहाँ, इमान हरायो मायाले माया नै छलेको देख्छु, महुरीमा दियो जलेको देख्छु।
विशेष गरी मेरी श्रीमती निलमलाई जोडेर एक महिलाप्रति को न्यूनतम सम्मान समेतको ख्याल नराखी अत्यन्त निम्न स्तरमा उत्रिएर अनुमानका भरमा कपोकल्पित भ्रामक अड्कलबाजी र ठोक्का गरेर उनको चरित्र हत्या हुने गरी प्रतिक्रिया दिनेहरूप्रति खेद प्रकट गर्दछु।
सङ्गीत क्षेत्रमा लागेर यत्रो सबै कुरा पैसामा तुलना हुँदैन, यत्रो धेरै श्रोताहरूको माया चाहिँ नि सद्भाव मैले कमाएको छु होइन, पैसाले नकिन्ने चिजहरू मैले पाएको छु, कलाकारितामा हामी पाउँछौँ। यो कुरा क्लियर गर्छु। अहिले पनि म उहाँहरूसँग एकदमै विनम्रतापूर्वक म माफी माग्छु कि मैले यो एउटा सडकको कथा हो, यो मेरो आफ्नै कथा हो, किनभने सडकको कथा मेरो मात्रै होइन, धेरैको कथा छ। ओह्राली लागेको हरिको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले। कति मान्छेहरूले खातेको संज्ञा दिनुहुन्छ मलाई होइन, तर म के खाते हो त साँच्चीकै? म दुई छाक खान नपाएर म चाहिँ नि गरेर आएको मान्छे पक्कै पनि होइन। जुन बेलामा म एक्लो भएँ त्यो बेलामा म सडकमा मैले सङ्घर्ष गरेँ, मलाई मनपर्ने ठाउँमा मैले साथीभाइको बिचमा गाएँ।
नमस्कार, अनलाइन टिभी नेपाल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्दछु। आज फेरि नयाँ विषयवस्तुको साथमा तपाईहरू माझमा आएका छौँ। हिजोदेखि विभिन्न अनलाइन र पत्रपत्रिकाहरूको हेडलाइन बनेका छन् रामकृष्ण ढकाल। विभिन्न अनलाइन र पत्रपत्रिका आएको समाचार विषयमा रामकृष्ण ढकालले आफ्नो फेसबुकमा यस्तो लेखेका छन्। रामकृष्ण ढकाल लेख्छन्, मैले आफूले आफ्नो बोध भएदेखि नै गाउन थालेको हुँ। कति गाएँ त्यो अङ्कमा गनेको पनि छैन। जीवनको यो लामो अन्तरालमा मैले कति दर्शक श्रोता कमाएँ भन्ने कुराको कहिले लेखाजोखा पनि गरिनँ। तर समय यस्तो ठाउँमा आएर अड्किदियो कि हिजोदेखि नेपाली मिडियाले मेरो पारिवारिक विषयलाई शीर्ष समाचार बनाएदेखि मलाई र मेरा आफ्ना आलोचक र प्रशंसक कति रहेछन् भन्ने कुराको आभास भएको छ। सम्पूर्ण दर्शक श्रोताप्रति सधैँ कृतज्ञ छु र रहिरहनेछु। पछिल्लो समय जसरी मिडियामा म र मेरो जीवन सङ्गिनीको सम्बन्ध विच्छेदलाई लिएर समाचारहरू बनेका छन्, ती सबै मेरो परिवारको आत्मसम्मान विपरीत छन्। त्यसैले समाचारलाई विश्वास गरी मेरो परिवारप्रति कुनै पनि नकारात्मक टिप्पणी नगरिदिनु हुन सबैमा अनुरोध गर्दछु। विशेष गरी मेरी श्रीमती निलमलाई जोडेर एक महिलाप्रति को न्यूनतम सम्मान समेतको ख्याल नराखी अत्यन्त निम्न स्तरमा उत्रिएर अनुमानका भरमा कपोकल्पित भ्रामक अड्कलबाजी र ठोक्का गरेर उनको चरित्र हत्या हुने गरी प्रतिक्रिया दिनेहरूप्रति खेद प्रकट गर्दछु। सार्वजनिक चासोको विषय बन्दा बन्दै पनि सबैका आफआफ्नै पारिवारिक विषय हुन्छन् जुन नितान्त व्यक्तिगत हुन्छन्। व्यक्तिगत विषयमा टिप्पणी, त्यसमा पनि नकारात्मक तरिकाले समाचारको केन्द्र बन्ने व्यक्तिलाई कति मानसिक असर पर्छ भन्ने कुरा सबैले सोच्नुपर्ने विषय हो। यसर्थ म प्रति चासो देखाउनु हुने मेरा सम्पूर्ण दर्शक श्रोतालाई यति प्रश्न पार्न चाहन्छु कि आज म जे छु त्यो सबै तपाईँ सम्पूर्ण दर्शक श्रोताका कारण छु। तर नेपाली गीत सङ्गीत क्षेत्रमा मलाई अनवरत रूपमा हिँडिरहन प्रेरणा, हौसला र हिम्मत दिने अर्को पाटो मेरी श्रीमती निलम हुन्। हामी सधैँ झैँ हाँसी खुसी परिवारमा सँगै छौँ। हाम्रो सम्बन्धमा कुनै चिसो आएको छैन। आशा छ तपाईँहरूको माया रहिरहनेछ। सबैको दिन शुभ रहोस्। रामकृष्ण ढकालको फेसबुक पोस्ट पढिसकेपछि म तपाईहरूलाई एक दुईवटा कमेन्ट पनि पढेर सुनाउनेछु। दीपक भारतीजीले लेख्नुभएको छ, कुरो अझै स्पष्ट भएन, डिभोर्स भएको हो कि होइन भनेर उहाँले प्रश्न गर्नुभएको छ। यसै गरी गङ्गा लामाले भन्नुभएको छ, दाई तपाईँको यो महान विचारको लागि हृदयबाटै नमन। कसैले एक नारीको इज्जत गर्न सिकोस् त हजुरबाट, सायद यस्तो सकारात्मक सोचको मान्छे कमै पाइन्छ। हजुरले आज सबैलाई राम्रो पाठ दिँदै आफ्नो महानता प्रष्ट पार्नु भएको छ। सधैँ यस्तै सोच र सफलताको कामना दाई। यस्तै रमेश लामिछानेजीले लेख्नु भएको छ, कुरा वास्तविक के हो, अदालतले गरेको फैसला सही हो या गलत, मिडियाले कसरी समाचार बनायो यो बुझ्नु पर्यो रामकृष्ण दाई भन्नुभएको छ।
होइन। र मेरो सम्पूर्ण श्रोता महानुभाव, दर्शक महानुभावलाई पनि म आग्रह गर्न चाहन्छु, यहाँहरूको माया स्नेहले नै म अगाडि बढिरहेको छु। र सायद यस्तो चिज थियो, मैले अनियमितता गरेर यत्रो थियो भने म नेपालमा आज यो 2, 4, 5 हजार 20, 15 हजार रुपियाँ लिएर म रेकर्डिङ गरिरहेको हुन्थिनँ होला, यो कार्यक्रम गरेर नेपालमा बसेर हिँडिरहेको हुन्थिनँ होला। म 2003मा म विवाह गरेर अमेरिका गएको थिएँ र म सायद मलाई कहिलेकाहीँ लाग्छ जीवनमा म त्यो बेलामा अमेरिका बस्नु पर्थ्यो कि सायद त्यो बेला बसेर आर्थिक रूपले अझ बढी सम्पन्न हुन्थ्यो होला होइन भन्ने कहिलेकाहीँ मलाई फिल हुन्छ।
भन्ने लाग्छ।
तर त्यस्तो पनि म भन्दिनँ कि, किनभने मैले सङ्गीत क्षेत्रमा लागेर यत्रो सबै कुरा पैसामा तुलना हुँदैन, यत्रो धेरै श्रोताहरूको माया चाहिँ नि सद्भाव मैले कमाएको छु होइन। पैसाले नकिन्ने चिजहरू मैले पाएको छु, कलाकारितामा हामी पाउँछौँ। त्यसले गर्दाखेरि सायद हुन्थ्यो होला। आज पनि म गएर कुनै पनि बेलामा कुनै पनि कन्ट्रीमा म बस्न सक्ने ऊ छ होइन, तर म नेपालमा बसेर नै काम गरिरहेको छु, यहीँ कार्यक्रम गरेर हिँड्छु, यहीँ रेकर्डिङ गर्छु। त्यो बेलामा पनि मैले यस्तै गरेँ, केही पैसा तिरेँ, केही सकिनँ मैले भनेँ होइन। म एउटा कलाकार मान्छे कहिले पनि त्यस्तो जाल झेल त्यस्तोमा लाग्ने उसको उनै हुन्छ जस्तो मलाई लाग्दैन, किनभने मिडिया भनेको जनताको लागि हो। जनता सामु एउटा साँचो कुरा यहाँले बाहिर ल्याइदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु।
जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो बुझ्नै सकिनँ, यो गीत चाहिँ म यसरी स्मरण गर्छु। तपाईँले चाहिँ के भन्नुहुन्छ यो विषयमा, जनताको यो कमेन्टको विषयमा?
अब यस्तो छ हेर्नुहोस्, त्यसो त मैले यो एउटा सडकको कथा हो, यो मेरो आफ्नै कथा हो, किनभने सडकको कथा मेरो मात्रै होइन, धेरैको कथा छ। यहाँ धेरै धेरै ठुल्ठुला नेताहरूले पनि सडकबाट सङ्घर्ष गरेरै माथि जानुभएको हो। र सडक एउटा त्यस्तो चिज हो जुन सुरुको प्लेटफर्म भनेकै सबैको लागि सडक हो, त्यहीँबाट मान्छेले सङ्घर्ष गरेर माथि उठ्छ र म त्यसमा गर्व गर्छु। म एउटा सेल्फ मेड मान्छे हुँ। तर कहिलेकाहीँ मलाई सडकबाट आएको भनिन्छ, कहिलेकाहीँ कति मान्छेहरूले खातेको संज्ञा दिनुहुन्छ मलाई होइन। तर म के खाते हो त साँच्चीकै? म दुई छाक खान नपाएर म चाहिँ नि गरेर आएको मान्छे पक्कै पनि होइन यो सङ्गीत क्षेत्रमा। मेरो तपाईँले ब्याकग्राउन्ड हिस्ट्री हेर्नुभयो भने देख्नुहुन्छ। तर त्यो अहिले जस्तो सुगम बेला थिएन, अहिले जस्तो टेलिभिजनको चाहिँ तपाईँको प्लेटफर्मबाट आउने आइडल भएर आउने बेला थिएन। त्यो अहिलेको भन्दा तपाईँको त्यति वर्ष अगाडिको कुरा, त्यसमा चाहिँ राजधानीभन्दा बाहिर बसेर एउटा सर्वसाधारण मान्छेले कलाकार बन्नु, त्यसमाथि मेरो फ्यामिली ब्याकग्राउन्डमा कोही पनि कलाकार नहुँदाखेरि त्यो एउटा मेरो इन्ट्रेस्टलाई मैले चाहिँ लिएर हिँडेँ। जुन बेलामा म एक्लो भएँ त्यो बेलामा म सडकमा मैले सङ्घर्ष गरेँ, मलाई मनपर्ने ठाउँमा मैले साथीभाइको बिचमा गाएँ, कहिले मैले खाइनँ, कहिले मैले सुतिनँ, त्यही त मेरो सङ्घर्ष हो होइन। त्यसमा म गर्व गर्छु। तर मलाई चाहिँ कहिलेकाहीँ त्यस्तो भनिन्छ। मेरो तपाईँले अहिले पनि चितवनमा चाहिँ तपाईँले बुझ्न जानुभयो भने मेरो काका बुवाहरूको चाहिँ त्यहाँ धेरै बिघा जग्गा जमिनहरू छ, 100 बिघा जमिन त्यो खालको प्रपर्टीहरू छ। हाम्रो आफ्नै पनि त्यस्ता प्रपर्टीहरू थिए, तर मेरो बुवाको केही आनीबानीले गर्दाखेरि हाम्रो प्रपर्टी बिक्दै गयो, ऊ हुँदै गयो। त्यसपछि अलिकति आर्थिक चाहिँ नि उसमा, तर त्यो भनेर दुई छाक खानै नपाउने भएर म चाहिँ नि माग्दै चाहिँ नि सडकमै माग्दै चाहिँ नि गरेँ।
सडककै चाहिँ होइन।
जिन्दगीमा मैले कहिले पनि मैले आफ्नो प्रतिभा मैले प्रस्तुत गरेको छु। मलाई कसैले माया गरेर चक्लेट खानलाई ल भनेर सानोमा चाहिँ नि मलाई केही बक्सिस दिएको छु, त्यो मैले लिएको छु। त्यो त पारिश्रमिक त म अहिले पनि लिन्छु। अहिले पनि म गीत रेकर्डिङ गर्न जाँदाखेरि म केही पारिश्रमिक लिन्छु, कार्यक्रममा लिन्छु, त्यो पनि त पारिश्रमिक हो, त्यसलाई पनि मागेको भन्ने होइन। त्यसले गर्दाखेरि त्यो भनिन्छ। कहिलेकाहीँ चाहिँ मलाई पारस सरकारले पिटेर चाहिँ हस्पिटलमा भर्ना भइरहेछ भनिन्छ, कुनै एउटा अथेन्टिक चाहिँ नि उनै बिना। र बिहान फोन आउँछ चाहिँ मलाई फोन आउँछ, तपाईँको चाहिँ नि तपाईँ त बिएनबीमा भर्ना हुनुभएको छ, फोन मैले उठाइरहेको छु। अनि पत्रिका त्यो सन्ध्याकालीन पत्रिकामा रामकृष्णको मुक्का खाएर, पारसको मुक्का खाएर रामकृष्ण ढकाल बिएनबीमा भर्ना भनेर सूचना आउँछ। र म गएर त्यहाँ चाहिँ नि म त यहीँ छु हेर्नुहोस्, भनेर भन्दाखेरि उहाँहरू मान्न तयार हुनुहुन्न। र त्यसपछि भारत सरकारले त सुट गरिदियो, मरिसक्यो भन्ने कुराहरू आउँछ। र मैले केही कुनै बेलामा मलाई म जिउँदै छु है भनेर पनि इन्टरभ्यू गरेको थिएँ, त्यस्तो पनि बेला आएको थियो। मिडियाबाट त्यस्ता खालका उहरू आउँछन्, कहिलेकाहीँ मेरो परिवारको कुरा जोडिएर होइन, त्यस्तो खालको।
एउटा सफल व्यक्तिको पछाडि नै सबै लाग्छन्, त्यो पनि एउटा सत्य कुरा नै हो।
र कहिले चाहिँ मलाई तपाईँको कोही एकजना मान्छे आउँछ, रामकृष्ण ढकालले मलाई पिट्न पठायो भन्छ, न त्यो मान्छेलाई म चिन्छु, भाइरल हुनलाई मान्छेले जे पनि भन्छ, र म पिट्ने नेचरको मान्छे देखिन्छ र होइन। र म मेरो कसैले मलाई साथी भन्छ भने म सहयोगै गर्छु। र तपाईँको चाहिँ मैले धेरै त्यस्ता कामहरूमा म अर्को पनि एउटा कुरा गर्न चाहन्छु। मैले गाएको गीतको रेकर्डिङ गर्न जाँदाखेरि कहिलेकाहीँ मलाई गीत राम्रो लाग्यो भने त्यो कति चाहिँ प्रड्युसर सङ्गीतकारहरू उहाँहरू पर्नु, गीतकार पर्नुभयो भने भायोलिन, यसमा भायोलिन हाल्नु भन्छु म। भायोलिन हाल्ने पैसा छैन भने पनि बरु मेरो पैसा कटाउनुहोस्, तर यसमा भायोलिन हाल्नुहोस्। कति मलाई मन परेका गीतहरू तपाईँको मैले रि-रेकर्ड गरेर आफ्नो मैले एल्बममा हालेको छु होइन। र त्यो कोही मान्छे ल्याएर मलाई पिट्यो भनेर 20 वर्ष अगाडिको कुरा ल्याएर चाहिँ नि मलाई मैले लखटेरेँ त्यस्तो भन्ने कुराहरू आउँछ। तर जब कुनै ठाउँमा चाहिँ त्यो न्युज आउँछ भने पहिला उहाँले मेरो साथी हो कि होइन, यो कुरा भेरिफाई हो कि होइन भनेर त्यो कुरा भेरिफाई गरिँदैन, त्यतिकै रामकृष्णले यस्तो गर्यो भनेर त्यो खालको सूचना आउँछ। कोही एकजना अधिवक्ता आउनुहुन्छ जसले आएर भन्नुहुन्छ कि रामकृष्ण सडकबाट आयो, गोपाल कर्मचारीले सहयोग गर्यो। र कस्तो भने गोपाल कर्मचारी मेरो आदरणीय मेरो बुवा जस्तो मान्छे, मेरो परिवारको मान्छे, र उहाँ र मेरो भेटघाट भनेको एउटा त्यो समयको माग थियो। मसँग केही प्रतिभा थियो, मैले एउटा त्यस्तो ठाउँको खोजी गरिरहेको थिएँ, म त्यस्तो धेरै ठाउँमा भौतारिरहेको थिएँ र उहाँ र मेरो भेट भयो, जसले गर्दाखेरि मेरो एउटा प्रतिभालाई बाहिर ल्याउन सहयोग गर्नुभयो। म सदैव उहाँको ऋणी छु, त्यसमा कुनै ऊ छैन। तर गोपाल कर्मचारीले चाहिँ नि सबैलाई ल्याउँदैमा त रामकृष्ण ढकाल बन्दैन नि, केही प्रतिभा भएर कसैले अवसर दियो भने ऊ हुने हो।
भएरै आएको।
मैले एउटा परिवारको रूपमा होइन भने मतलब मैले तपाईँको चाहिँ त्यो चिजमा पनि मैले उहाँसँग परिवार जस्तो भएर मैले आफै पनि परिश्रम त्यहाँ मैले खर्च गरेको छु, एउटा परिवार जस्तो भएर बसेको छु।
त्यो पब्लिक कमेन्टको कुराहरू हामी फेरि फेरि आउनेछौँ होइन।
तर उहाँ कोही चाहिँ एकजना अधिवक्ताले आएर भन्नुभयो कि रामकृष्ण ढकाल त्यसरी आयो, त्यस्तो खालको मान्छेहरूको लागि गरेन भनेर उहाँले एउटा सार्वजनिक मान्छेको विषयमा बोल्दाखेरि पहिला स्टडी गर्नुपर्ने हुन्छ होइन। किनभने मलाई त कस्तो लाग्छ भने कुनै पनि अहिले चाहिँ तपाईँको त्यस्तो खालको सामाजिक कार्यक्रम भयो, फन्ड रेजिङ कार्यक्रम भयो भने सबैभन्दा अगाडि मेरो नाम लेखिन्छ र मैले त्यस्ता अनगिन्ती कार्यक्रमहरू गरेको छु। एउटा मैले उहाँलाई त सुनाउन भन्न जरुरी छैन, तर मेरो हाम्रो श्रोता दर्शकको लागि जानकारी दिनको लागि म, किनभने कति मान्छेको नेचर हुन्छ कम गर्ने धेरै भन्ने, कति मान्छेको नेचर हुन्छ गर्ने तर नभन्ने पनि मान्छे छन्। मैले 2063 सालमा आगमन नामक मेरो एल्बम निस्केको थियो। त्यो कार्यक्रम गर्दाखेरि मैले फुल रोटरी क्लब अफ चाहिँ नि काठमाडौँको तपाईँले चाहिँ नि गोपाल कक्षपतिज्यू त्यसको अध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर, तपाईँले सोध्न सक्नुहुन्छ। उहाँहरूले गरेको कार्यक्रममा मैले फ्री अफ कस्ट कार्यक्रम गरेर 13 लाख रुपियाँ टिकटबाट र 15 लाख रुपियाँ नै एक एक लाख रुपियाँ भनेर मान्छेले डोनेट गरेर 28.5 लाख रुपियाँ पैसा भक्तपुर क्यान्सर अस्पताललाई चाहिँ उठाएर डोनेट गरिएको थियो। मेरो आश्रय भन्ने एल्बममा तपाईँले त्यसको चाहिँ नि तपाईँले ज्याकेट तपाईँले त्यो कभर निकाल्नुभयो भने अहिले पनि देख्नुहुन्छ, त्यसमा सिडीबाट 5 रुपियाँ, क्यासेटबाट 3 रुपियाँ, बिक्रीबाट तपाईँको चाहिँ नि अनाथ बच्चाहरूको एजुकेसनको लागि जान्छ भनेर त्यसमा गरिएको छ। त्यो मलाई गर्न जरुरी थियो र अरू कति पनि त समाजका मान्छेहरू छन्, उहाँले कति के गर्नुभएको छ होइन, उहाँले जसले भन्नुभयो उहाँले चाहिँ कति के गर्नुभएको छ र उहाँले त्यस्तो मान्छेहरूको कुरा गर्नुभयो। म र हाम्रो खेमराज गुरुङ मेरो एउटा हाम्रो चाहिँ एउटा त्यो बेलामा पूर्वाञ्चलको एउटा कन्सर्ट भइरहेको थियो। अनि त्यो बेलामा हामी इटलीमा आइपुग्दाखेरि विनोद गाउँले जो चाहिँ नि भोइस अफ नेपालको चाहिँ नि जुन चाहिँ नि पहिलो ऊ चाहिँ नि भएको थियो, अहिले सेकेन्ड सुरु भयो, त्यसमा चाहिँ नि दुईजना गान्धर्व आमा र छोरा आउनु भएको थियो। जुन छोरा विनोद गाउँले हुनुहुन्छ उहाँ र उहाँको एकजना रिलेटिभ्सले आएर हामी इटलीमा हुँदाखेरि खेमराज गुरुङ जो बितेर जानुभयो मेरो साथी हुनुहुन्थ्यो, उहाँ र हामी चाहिँ त्यो कार्यक्रम भोलिपल्ट थियो र हामी बसिरहेको थियौँ र उहाँहरूले आएर हामीलाई गीत सुनाउन आउनुभयो। र आएपछि मलाई यति राम्रो लाग्यो त्यो विनोद भाइको आवाज, मैले त्यहाँबाट तुरन्त फोन गरेँ, गोपाल कर्मचारीलाई फोन गरेँ। उहाँको स्कुल थियो नाइन्टिङ्गल भन्ने स्कुल कालिका स्थानमा, दाइ एउटा यस्तो प्रतिभा छ यसलाई चाहिँ पढाउनु पऱ्यो भनेर भनेपछि त्यो बच्चाले आएर त्यहाँसम्म +2 को एजुकेसन नाइन्टिङ्गलबाट उसले पढ्यो। र सन्तोष शर्माज्यूलाई जो म्युजिक नेपालको प्रोभाइडर हुनुहुन्छ उहाँलाई फोन गरेर उहाँहरूको म्युजिक सेन्टर भन्ने ऊ छ त्यसमा उसले अहिले के अरे म्युजिक के अरे त्यो पढिरहेको छ उसले चाहिँ स्कलरसिपमा।
होइन? तपाईँले भोलि गएर सोध्न सक्नुहुन्छ यो कुरा। र त्यसपछि मैले बाचुन्जेल भन्ने जुन एल्बम पछि सम्मान्य राष्ट्रपतिज्यू रामवरण यादवज्यूले त्यसको चाहिँ नि इनागुरेसन गर्नुभएको थियो र ब्याङ्कहरूसँग गएर मैले चाहिँ नि केही पैसा तपाईँको चाहिँ नि स्पोन्सरसिपलाई लिएर मैले केही एल्बममा खर्च गरेको छु भने त्यो मैले लिँदा पनि फरक पर्दैन थियो, तर त्यो पैसा मैले जस्तो लिएँ त्यो पैसा राष्ट्रपतिज्यूको सम्मान्य राष्ट्रपतिज्यूको हातबाट बाढी पीडितहरूलाई डोनेट गरेको छु। मैले जापान जाँदाखेरि तपाईँको सिडी बेचेर त्यहाँ एकजना मलाई जापानमा आमा गर्ने माया गर्ने एकजना आमा हुनुहुन्थ्यो, उहाँ र म मिलेर आस्था बालगृह भन्ने मैत्री देवीमा जहाँ अहिले गोपाल कर्मचारी दाई बस्नुहुन्छ त्यसको मुनि एउटा आस्था बालगृह भन्ने एउटा चाहिँ नि त्यसमा चाहिँ भनौँ तपाईँको यो द्वन्द्व पीडित बच्चाहरू, कोही माओवादी द्वन्द्व पीडित, कोही पुलिसको चाहिँ नि उसको मारिएको चाहिँ बच्चाहरू पर्थ्यो। त्यहाँ हामीले करिब 3 लाख रुपियाँको चाहिँ उहाँलाई चाहिने लत्ता कपडा खाद्यान्न गरेर त्यो सबै चाहिँ त्यो पत्र पत्रिकामा पनि त्यो आएको थियो। उहाँलाई हामीले गरेर त्यसरी यो अनगिन्ती छ यस्तो भूकम्पको बेलामा कहाँ पहाड कन्दरामा म आफ्नै गाडी लिएर।
तपाईँले समाज सेवा धेरै गर्नुभएको छ। यद्यपि अर्को एउटा तपाईँमाथि ब्लेम के आउँछ भने तपाईँ चाहिँ जातीय विभेदको कुरा गर्ने गायक हुनुहुन्छ भनिन्छ, त्यसमा चाहिँ तपाईँको प्रतिक्रिया के छ?
हजुर धन्यवाद, मलाई कति कुराहरू यहाँले उ गर्ने मौका पनि दिनुभयो। आज एउटा सन्दर्भ पनि छ, एउटा माहौल पनि छ, मैले पनि कुरा गरिरहेको छु खुलेर। र यो पाटोमा पनि जाउँ अब, किनभने यो पाटो पनि मलाई घरिघरि मैले सुनिरहने पाटो हो। यो पाटो अब सँग रिलेटेड कुरामा जाँदाखेरि नेपाल आइडलको फर्स्ट सिजनमा हामी त्यहीसँग रिलेटेड कुरा हो यो, जहाँ मैले दिएको एउटा जुन चाहिँ एउटा अभिव्यक्ति थियो त्यसमा चाहिँ रामकृष्ण ढकालले जातीय उस कुरा गर्यो भन्ने कुराहरू आए। त्यसमा उहाँका चाहिँ नि भनौँ न त्यसका उहाँलाई त्यसमा सपोर्ट गर्ने पक्षधरहरूले आफ्नो कुरा राख्नुभयो, मलाई उ गर्ने पक्षहरूले राख्नुभयो। मेरो टाउको काटेको चाहिँ नि फोटो शुद्ध चाहिँ नि अनलाइनमा मैले हेरेँ कि मैले त्यस्तो क्राइम गरेको थिएँ र मलाई टाउकै काटेर चाहिँ राख्नुपर्ने थियो र यहाँ कस्ता कस्ता अपराध गरेर मान्छेहरू हिँडिरहेछन्। र म नेपाली ताराको जज मैले गरिसकेको मान्छे हो। सुरेश अधिकारी, म प्रकाश गुरुङ, हामी तिनजना चाहिँ त्यसमा जज थियौँ। र त्यो जज त्यस्ता अरू धेरै मैले भोइस अफ टिन भन्ने कार्यक्रम गर्दाखेरि देबु सारू मगर भन्नेले त्यो टाइटल जित्नु भएको थियो, जसमा म जज थिएँ, देविका वन्दना त्यसको जज हुनुहुन्थ्यो। र त्यसपछि नेपाली तारामा को टप 3 कन्टेस्टेन्ट तपाईँले हेर्नुभयो भने प्रताप लामाले टाइटल जित्नुभयो र त्यसपछि देवेश राई चाहिँ नि फर्स्ट रनर अप हुनुभयो, सेकेन्ड रनर अप सुरेश लामा, जसलाई मैले चितवनको भाइ, जसलाई मेरो फुच्चे मेरो फेभरेट भनेर भन्थेँ। देवेश राई तपाईँले कार्यक्रम गएर त्यहाँ युट्युबमा पनि भेटिन्छ, त्यहाँ गएर हेर्नुभयो भने देवेश राई चाहिँ नि मेरो छोरीको, मेरो वाइफको बेस्ट कन्टेस्टेन्ट हो। तपाईँलाई मैले नराम्रो कमेन्ट दिएर ऊ गरेँ भने त म घरमा मेरो ढोका खुल्दैन भनेर मैले कमेन्ट गरेको छु होइन, जहाँ कि प्रताप दास पनि त्यसमा टप 5मा पुग्नु भएको थियो। मेरो त्यस्तै मैले चाहिँ नि ऊ गर्ने कुरा थियो भने त मैले पछि नेपाल आइडलमा उहाँको पनि नाम लिएको थिएँ, उहाँलाई पनि त अलिकति म अगाडि तान्न सक्थेँ होला मेरो जजको केही पावर देखाएर। तर जनताको जे एउटा भोटिङ हो, जे निर्णय हो, त्यही नै कुरालाई हामीले सर्वोपर गर्ने हो। र नेपाल आइडलमा पनि मैले चाहिँ विगतका धेरै कार्यक्रमहरू इन्डियन आइडलका चाहिँ नि त्योहरू हेरेर जुन प्रचलित एउटा प्रोग्रामको फर्मेट थियो त्यहाँ गएर एउटा आफ्नो मनपर्ने मान्छेको लागि त्यहाँ भन्न पाउने त्यो खालको सोको एउटा फर्मेट अन्तर्गत मलाई चाहिँ जसलाई मैले प्रशंसा गरेको थिएँ, एकजनालाई मात्रै निशान भट्टराईलाई पनि मैले भनेको थिएँ, मैले प्रताप दासको पनि कुरा गरेको थिएँ। तर मलाई राम्रो लागेको प्रतिभाको रूपमा मलाई मन पर्यो, म आफ्नो एउटा भोट, मेरो व्यक्तिगत भोट म दिन्छु भनेर मेरो व्यक्तिगत प्रतिक्रिया मैले राखेको थिएँ, न कि मैले अरूलाई चाहिँ त्यहाँ मैले गाली गरेको थिएँ अरू कन्टेस्टेन्टहरूलाई। तर निश्चय पनि अब त्यो एउटा फर्स्ट दिन नेपालमा आइडल भइरहेको थियो, यसको अर्कै खालको एउटा चाम थियो र त्यसपछि त्यो माहौल जसले जे भन्यो त्यहाँ कन्ट्रोभर्सी हुने कुराहरू आइरहेको थियो, जज पनि हरेक कुरा बोल्न डराइरहेको स्थिति थियो भने म एउटा जजको नाताले मैले चाहिँ नि केही कुराहरू मलाई मन परेको कुराहरू, मैले नराम्रोलाई मैले कसैलाई नराम्रो नभनेर मलाई मन परेको कुराहरू मैले त्यहाँ राखेको थिएँ। तर मलाई त्यो जातीय उसको चाहिँ आरोप लाग्यो होइन। म के भन्छु भने मेरो लागि सङ्गीत भन्दा माथि न कुनै जात छ न कुनै धर्म छ होइन। म आफै सङ्घर्ष गरेर आएको मान्छे, मलाई कति त्यस्ता मान्छेहरूले सहयोग गर्नुभएको छ जुन विभिन्न जात जातीय समुदायबाट चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ। म कुनै एउटा यस्तो उसबाट आएको होइन कि लाइक त्यो उसमा विभेद गरौँ, त्यसले गर्दाखेरि त्योभन्दा माथि मेरो कुनै छैन। र हो अब त्यो एउटा कम्पिटिसन भएको हुनाले त्यसमा उहाँलाई सपोर्ट गर्ने फ्यान फलोइङ हुन्छ। मैले उहाँ भन्दाखेरि त्यो अर्को फ्यानको उहाँहरूलाई चाहिँ नि एउटा भनौँ न त्यो त्यसमा चाहिँ अलिक ठेस पुग्न सक्छ। त्यो कुरा सायद मैले त्यतिखेर म एउटा कलाकार, म कहिलेकाहीँ भनौँ न कलाकार भएपछि एउटा सेन्टिमेन्ट्समा भावनामा बगिन्छ उहाँहरूको भन्दाखेरि त्यो पार्ट मैले चाहिँ सायद ख्याल गरिनँ होला र त्यो मैले त्यो महसुस गरेपछि र त्यो बेलामा त्यो चिजले उहाँहरूलाई चाहिँ कुनै ठेस पुग्न गयो भने मैले त्यतिखेर पनि यो कुरा क्लियर गरेको छु। अहिले पनि म उहाँहरूसँग एकदमै विनम्रतापूर्वक म माफी माग्छु कि मैले चाहिँ त्यो कुरा मेरो अरू कारणले होइन, मलाई एउटा मन परेको कलाकारको हिसाबले चाहिँ मैले भनेको थिएँ, न कि मैले चाहिँ एउटा चाहिँ त्यो एउटा जातीय उसबाट मैले त्यो कुरा मैले कहिले पनि त्यो जीवनमा मैले न कल्पना गरेको कुरा हो, न म गर्छु नै।
पारिवारिक तनावहरू सबै छन्। तपाईँले थुप्रै यस्ता सदाबहार गीतहरू गाउनुभएको छ, अधिकांशको जीवनमा मेल खाने किसिमका राष्ट्रभक्तिका गीतहरू गाउनुभएको छ। आज यो माहौललाई अलिकति थोरै शान्त बनाउनको लागि, फ्रेसनेसको लागि एउटा सानो गीत गुनगुनाइदिनुहोस् न।
अब त्यस्तो गीत गाउने नै माहौल त पक्कै पनि अहिले छैन। हामी एउटा यत्तिकै दुई लाइन मेरो पछिल्लो धेरै श्रोता दर्शकले मन पराएको गीत, महुरीमा दियो जलेको देख्छु, अलिकति यो स्याटर पनि हुनसक्छ।
हजुर हजुर।
पानीमा आगो बलेको देख्छु, म पागल भए कि यहाँ, इमान हरायो मायाले माया नै छलेको देख्छु, महुरीमा दियो जलेको देख्छु। सायद मान्छेको इमानमा मान्छे हिँडेर अगाडि बढ्यो भने कसैलाई पनि मान्छेलाई सायद चाहिँ नि बिच्दैन थियो होला, कोही अप्ठ्यारो पर्दैन थियो होला। त्यो इमान नै मान्छेले बेचिसकेपछि
अब अन्तिममा रामकृष्ण ढकाललाई म सुप्रिया ढकाल एउटा बहिनी भएको नाताले हजुरलाई दाइ भन्छु होइन, बहिनी भएको नाताले एउटा फेरि अनुरोध गर्छु, अन्तिममा जाँदा जाँदै हाम्रो दर्शकको लागि र बहिनीको लागि एउटा फेरि एउटा गीत गुनगुनाइदिनुहोस् न।
अब माहौल पनि अहिले अलिकति सेन्टिमेन्ट नै माहौल छ। मेरो एउटा लोकप्रिय गीत सबैले मन पराउने त्यही गीत नै गाउँछु। ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले।
ओके, धेरै धेरै धन्यवाद छ हजुरको समय, महत्त्वपूर्ण समय संवादको लागि। तपाईँले आफ्नो मनका कुराहरू आज हाम्रो माझ, हामी मार्फत दर्शकहरू माझ राखिदिनु भयो। धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।